हजुरले यो देख्न सक्नुहुन्छ, पुस्टागारीको बोर्ड देख्न सक्नुहुन्छ। हामीले यो पुस्टागारी कसरी खाने, के गरी खाने र के हो यो भन्ने विषयमा हामी आज जानकारी दिँदैछौँ। र हामी चाहिँ पुस्टागारी खाजाको रूपमा खान सक्छौँ र यो चाहिँ सबभन्दा पौष्टिक कुराहरू पर्छ। सामान्यतया गाउँघरमा यो लोप हुन लागिसकेको छ। पहिला पहिला यसैको रूपमा खाजा खाने, यसैलाई चाहिँ हामीले प्रयोग गर्ने र विभिन्न खाजाहरू लगायतका कुराहरू खान्थ्यौँ भने यसमा चाहिँ विभिन्न प्रशस्त मात्रामा फाइबर लगायतका कुराहरू यसमा मिसिएको हुन्थ्यो।
पुष्टगारीको झाङ, यो पुरै कर पुष्टगारीको हो। पल्लो छेउदेखिको तपाईँले देख्न सुरु गरेदेखिको
र अहिले हामी यसलाई लोप हुन लागिरहेको पुस्टागारी, जुन हामीले बजारमा किनेर खाने मिठाई पुस्टागारी होइन, यो त्यसको बनाएको होइन, यो चाहिँ खाजाको रूपमा खाने र यसमा कुनै पनि विषाक्त पदार्थहरू हाल्नु परेन, आफै नै उत्पादन हुन्छ र हामीले रोप्न भने पर्यो।
सबै पुष्टगारीको झाङ हो। पुष्टगारी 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 सब पुष्टगारी। यो चाहिँ तपाईँले खाने पुष्टगारी, पकाएर खाने पुष्टगारी हो। तपाईँले देख्नु र सुन्नुभएको पुष्टगारी भनेको पाकेटभित्रको त्यो बनाएको पुष्टगारी होइन कि यो चाहिँ हामीले खाजाको रूपमा खान सक्ने, नेचुरल फुडको रूपमा हामीले चिन्न सक्ने पुष्टगारीको एउटा हामीले यो भिडियो देखायौँ र यो भिडियोबाट सबैलाई सन्देश होस् र बाहिर पनि हामीले प्रचार प्रसार गर्न सक्यौँ र यस्तो भित्रमा फल फल्दो रहेछ, फुल हुँदो रहेछ भन्ने कुराको एउटा सन्देश पनि हुनसक्छ।
त्यसैले गर्दा आज हामी यसको विषयमा जानकारी दिँदैछौँ, जुन हजुरका लागि महत्त्वपूर्ण भिडियो हुँदैछ। हजुरले यसको अन्तिमसम्म हेर्ने साथ दिनुहोला र यसको बारेमा तपाईँले यदि गाउँघरमा छैन भने चाहिँ खोजी गरेर पनि यो लाउनुहोला। यति स्वादिलो हुन्छ, खाजाको रूपमा असाध्यै मिठो खान सकिन्छ र यसमा चाहिँ मसिना रेसेदार कुराहरू हुने भएकाले फाइबरको रूपमा हामीले यति रूपमा लिन सक्छौँ, यति प्रशस्त मात्रामा खान सक्छौँ र यो चाहिँ असाध्यै राम्रो खाजाको रूपमा चाहिँ हामीले प्रयोग गरेर खान सक्छौँ।
उसो छोप्नुपर्ने तोरीदेखि भित्र केही खानु।
पुस्टागारी चाहिँ अब मजाले पाक्ने भयो। हेर्नुहोस्, पुस्टागारी यति मिठो हुन्छ। अब यसलाई पुस्टागारी भन्छ। अब हामीले चाहिँ अब यसको खाजाको रूपमा प्रयोग गर्न सक्छौँ, विभिन्न कुराहरू बनाउन सक्छौँ। हामीले चाहिँ यसलाई खाजाको रूपमा पकाउनको लागि चाहिँ पकाइरहेका छौँ। अब यसलाई पाकिसकेपछि हामी देखाउन चाहन्छौँ। पुस्टागारी पाकेर तयार भइसकेका छन्। हेर्नुहोस् कस्तो हुन्छ। अब हामी चाख्छौँ ल, हजुरलाई देखाइ देखाइ हामी चाख्न चाहन्छौँ। र पुस्टागारी असाध्यै मिठो हुन्छ भन्ने कुरा हामीलाई लाग्छ। र पुस्टागारी भनेको पुरानो 5-7 वर्ष अगाडि, 10 वर्ष अगाडि चाहिँ खाजाको रूपमा मान्छेले खान्थे, तर अहिले चाहिँ मान्छेहरू बिग्रेर विभिन्न खानेकुराहरू खान थाले, जसले गर्दा विभिन्न रोगहरू, डायबिटिज, हाइपरटेन्सन जस्ता विभिन्न रोगहरूले चाहिँ यति आक्रान्त भए, यति आक्रान्त भए, जसले गर्दा अब चाहिँ हामी यस्तो कुराहरू खानुपर्छ है। अर्ग्यानिक कुरा, कुनै पनि विषाक्त कुरो भएन, माटामुनि राम्रोसँग फलेको कुराहरू भए र विषाक्त कुराहरू केही नभएको भयो।
पानी खानु। आमा रोप्थ्यो नि, माइ बुवा रोप्थ्यो, नाति नातिनी बोका आउँथ्यो। बोका बोका निकाल्नु पर्छ, अनि कसले खान्छ त?
पुस्टागारी मिठो।
बसेर हात्ती खान्छ भाइ हुन्छ। अन्त हस्पिटल गएर आयो बाबु, अहिले हस्पिटल पुगेर आयो। अलिकति खानु। मलाई चाख्दिएको हो, के लाग्यो के भयो?
सबैले यसको प्रयोग गरौँ र खाउँ र स्वस्थ रहौँ भन्दै हामी भित्र बिदा हुन चाहन्छौँ।